नमस्कार, म प्रज्वल छेत्री, खोजखबरमा यहाँहरूलाई स्वागत छ। सर्वप्रथम आजका प्रमुख समाचारहरू। सीएए अनि एनआरसीलाई लिएर विरोध चर्किरहेको समय संसदीय क्षेत्र आइपुगे सांसद राजु विष्ट। सिलगढी आउने बित्तिकै सुरु गरे सीएएको समर्थनमा घर दैलो अभियान। ममता ब्यानर्जी पहाड आउँदा कुनै फरक नपर्ने बताउँदै सांसद विष्टले भने, सीएएलाई लिएर आत्तिनु पर्दैन गोर्खा। फेरि एकचोटि उत्तर सिक्किमको लाचुङ भेल्लीमा धेरै हिमपात, उत्तरी सिक्किम र नाथुला सीमा जानका लागि पास जारी गर्न बन्द। अनि जीटीएद्वारा रङटङदेखि हल्दीरामसम्म 22 करोड 85 लाख रुपियाँको लागतमा सडक निर्माण कार्यको शिलान्यास। गोजमुमो अध्यक्ष विनय तामाङले भने, चुनाव जित्नेले भन्दा धेर विकास गर्दैछौँ। देशमा चारैतिर सीएए र एनआरसीलाई लिएर विरोध चर्किरहेको समय आफ्नो संसदीय क्षेत्र आएका दार्जिलिङका सांसद राजु विष्टले आज सिलगढी आउने बित्तिकै नागरिकता संशोधन कानुन सम्बन्धी घर दैलो अभियान चलाएका छन्। सीएए नागरिकता लिने होइन, नागरिकता दिने बिल हो भन्ने गृहमन्त्री अमित शाहको भनाइलाई जोड दिँदै सांसद विष्टले बागडोग्रा क्षेत्रका मानिसहरूको घर घरमा गएर सीएए बारे बुझाउँदै पर्चा वितरण गरे। सांसद विष्टले राज्यको सत्तासीन दल अनि राज्यकी मुख्यमन्त्री ममता ब्यानर्जीले सीएए सम्बन्धी जनतालाई बहकाइरहेको आरोप लगाए। त्यसैले जनतामा चेतना जगाउन अभियान सुरु गरेको उनले बताएका छन्।
कि ये जो कानून है, सीएए का कानून, ये नागरिकता छीनने का कानून नहीं है, ये नागरिकता देता है। और हमारे करोड़ों शरणार्थी जो बांग्लादेश में अत्याचार हुआ, पाकिस्तान में अत्याचार हुआ, जिनकी वजह से उनको पाकिस्तान बांग्लादेश छोड़ के भारत आना पड़ा, उन लोगों को जो है नागरिकता दिया जा रहा है। और टीएमसी, क्योंकि ये नागरिकता जैसे सीएए भी बिल पास हुआ और सीएए कानून एक्ट बना, तो उसी दिन से तय था कि टीएमसी इसका विरोध करेगी, क्योंकि इस बिल के पास होते ही करोड़ों लोगों को बंगाल में जब नागरिकता मिलेगी तो 2021 में ममता दीदी का जाना तय है। तो ममता दीदी की कुर्सी हिली हुई है, अब जो है मात्र एक साल की मेहमान है, इसीलिए पूरे बंगाल में भ्रम की स्थिति जो है वो पैदा करना चाहती है। लेकिन मैं आपको बता दूं, हमारे बंगाल के लोग बहुत समझदार हैं। 2019 में भी उन्होंने समझदारी से वोट किया और हमें भी जो है विकास करने वाली सरकार चाहिए। ये धांधली करने वाली सरकार, करप्शन करने वाली सरकार, हमारे लोगों को जो है पुलिस से पिटवाने वालों की सरकार अब बंगाल में हमको नहीं चाहिए।
अर्कोतिर पत्रकारहरूसित कुराकानी गर्दै सांसद विष्टले आगामी 22 जनवरीका दिन मुख्यमन्त्री पहाड आइरहेको सन्दर्भमा बोल्दै मुख्यमन्त्री जहाँ गए पनि कुनै फरक नपर्ने अनि सीएएलाई लिएर गोर्खा आत्तिनुपर्ने कुनै कारण नरहेको बताएका छन्।
यसैले हामीले गोर्खालाई केही पनि आत्तिनु पर्दैन, कुनै राजवंशीलाई पनि छुँदैन, कोही आदिवासी यानि भारत देशको नागरिकका लागि यो कानुन हुँदै होइन। जति पनि बङ्गलादेशदेखि उत्पीडन भएर धार्मिक प्रताडना भएर उनीहरूले बङ्गलादेश छोडेर भागेर हिन्दुस्तान आउनु परेर बसेको जुन अवस्थामा आज उनीहरू बसेका थिए, बिचराले हेर्नु न, रासन कार्ड छैन, भोटर कार्ड छैन, सरकारले दिएको कुनै पनि सुविधाहरू छैन, आफ्नो कुनै सरकारले दिएको मकान पनि छैन, केही छैन। त्यस्तो अवस्थामा बसिरहेको उनीहरूसँग कुनै देशको पनि नागरिकता पनि छैन, सिटिजनसिप पनि थिएन। अब दिदी कहीं भी आए जाए उससे कुछ खास फरक नहीं पड़ता। नॉर्थ बंगाल में आपको बता दूं, हमने 8 में से 7 सीट जीती थी। सिलीगुड़ी में कॉर्पोरेशन का चुनाव है, वो भी हम जीतेंगे क्योंकि सीपीएम कमजोर हुई है। और 2021 में भी जो है बंगाल में बीजेपी की सरकार बनेगी। दीदी जो है परेशान है और उनकी भाषा देख रहे हो, वो तांत्रिक वाली भाषा बोल रही है, तू मैं छी छी, पता नहीं, मेरे से तो बोला भी नहीं जाता। तो मुझे लगता है काका छी छी जो भी है, मुझे लगता है एक मुख्यमंत्री को ऐसी भाषा का प्रयोग करना भी नहीं चाहिए। और दीदी अभी कहीं भी जाए कोई असर नहीं होने वाला। आप देखना, यहाँ पे सिलीगुड़ी में जो सभा हुई, उन्होंने एक महीने से तैयारी कर रखी थी कि हम जो है ना बड़ा डमडमा करेंगे, और अंत में अल्टीमेटली चाय बगान बंद करा के लोगों को भर के लाए। और सब जो है जिन्होंने पूरा बीजेपी को वोट दिया, बेचारे मैं उनका नाम नहीं लूंगा, उन सबको लाइन से खड़ा कर दिया था, आपको रहना पड़ेगा नहीं तो आपको जो है धंधा सिलीगुड़ी में बंद। तो बिजनेसमैन को जबरदस्ती आप पकड़ के लाए, चाय बगान सारे जो है सरकारी दफ्तर आपने बंद करा दिए, लोगों को पकड़ पकड़ के लाए।
तो दीदी डरी हुई है, दीदी चाहती है कि इसी बहाने जो है मैं कुछ अपनी इमेज को ठीक करूं, लेकिन मुझे लगता है ये सब करके दीदी जो है अपना ही नुकसान कर रहे हैं।
फेरि एकचोटि उत्तर सिक्किमको लाचुङ भेल्लीमा धेरै हिमपात भएको छ। गत राति परेको हिउँको कारण लाचुङ भेल्ली सेताम्य बनेको छ अनि उत्तर सिक्किम जाने बाटो पनि अवरुद्ध भएको छ। छाङ्गु लेक अनि भारत चीनको सीमामा पनि भारी मात्रामा हिमपात भएको अनि सडक मार्ग पनि अवरुद्ध भएको छ। हिमपातको कारण उत्तरी सिक्किम र नाथुला सीमा जानका लागि पास जारी गर्न बन्द गरिएको छ। व्यापक हिमपातपछि गान्तोकमा ठण्डा बढेको छ भने दिनको समयमा पनि तापमान घटेर न्यूनतम 8 डिग्रीसम्म पुगेको छ। जीटीए अध्यक्ष अनित थापा अनि गोजमुमो अध्यक्ष विनय तामाङको बाहुलीबाट आज खरसाङ महकुमा अन्तर्गत तिन्दारे महानदी समष्टिको रङटङदेखि महल्दीरामसम्मको सडक निर्माण कार्यको शिलान्यास गरिएको छ। एनएच 55 अन्तर्गत रङटङदेखि शिवखोला हुँदै महल्दीरामसम्म पुग्ने जम्मा 17.10 किलोमिटर सडक निर्माणको लागि लागत खर्च 22 करोड 85 लाख रुपियाँ रहेको छ। उक्त कार्यक्रममा आयोजक समितिको पक्षमा गोजमुमो अध्यक्ष विनय तामाङ, जीटीए चेयरम्यान अनित थापा, जीटीएको मुख्य सचिव आइएएस सुरेन्द्र गुप्ता, पीडब्ल्यूडी विभागका मुख्य अभियन्ता भास्कर घोष, कार्यकारी अभियन्ता र सहायक अभियन्ता आदिलाई जीटीए चेयरम्यान अनित थापाको बाहुलीबाट खदार्पण गरेर सम्वर्धना पत्र अनि सल ओढाएर सम्मान जनाइएको थियो। युवराज सुन्दास र सुकुमार बराइलीले सञ्चालन गरेको कार्यक्रममा विभिन्न कलाकारहरूद्वारा साङ्गीतिक कार्यक्रम पनि प्रस्तुत गरिएको थियो। कार्यक्रमलाई सम्बोधन गर्दै जीटीए अध्यक्ष अनित थापाले केन्द्रले गोर्खाल्यान्डको सपना मात्र देखाएको अनि राज्यकी मुख्यमन्त्री ममता ब्यानर्जीले वास्तविक रूपमा पहाडको विकास गरिरहेको दावी गरे। अर्कोतिर विनय तामाङले पनि आफूहरूले चुनाव जित्नेहरूभन्दा धेर विकास कार्य गरिरहेको दावी गरे।
हामीले त्यति भोट त पाएनौँ, तर भोट नपाए तापनि आज काम भने करोड करोडको काम गर्दैछौँ। त्यो हो तपाईँ र हाम्रो रगतको साइनो भएकोले गर्दाखेरि त्यो गरिदिएको हो। अनुहार हामी एउटै हौँ र यसोसले गर्दाखेरि हामी अझै काम गर्दै जान्छौँ। यो हारले हामीलाई अर्को शिक्षा दिएको छ।
आजको शिलान्यास कार्यक्रमपछि पत्रकारहरूसित बोल्दै गोजमुमो तिनधारे महानदी समष्टिका कार्यकारी सभापति सीबी राईले यो निर्माण भइरहेको सडकले विभिन्न गाउँहरू लाभान्वित हुने बताएका छन्।
यो बाटोले हाम्रो रङटङदेखि मालदिरामसम्मको जनतालाई धेरैभन्दा धेरै एउटा सुविधा हुनेछ, किनकि यो बाटो धेरै जीर्ण अवस्थामा थियो। यो बाटोलाई हाम्रो पार्टीको अध्यक्ष विनय तामाङज्यू साथै हाम्रो जिटिए चेयरम्यान अनित थापाज्यूको पहलमा यो आज शिलान्यास कार्यक्रम हो र उहाँलाई हाम्रो यो रङटङदेखि मालदिरामसम्मको गाउँवासीको तर्फबाट मुरी मुरी धन्यवाद टक्राउँदछु। र यसले भविष्यमा पक्कै पनि यहाँ टुरिज्मको एउटा सेक्टर, टुरिज्म सेक्टर पनि विस्तार भएर जानेछ। साथै यहाँको धेरै बस्ती इलाकाहरू छ, टी गार्डन छ, यहाँको उब्जनीहरू जे पनि छ उहाँहरूलाई सठिक ठाउँमा लानुको लागि धेरै सुविधा पुग्नेछ भन्ने आशा हामीले साँचेको छौँ। यो मोटामोटी रङटङदेखि मालदिरामसम्म 17.10 किलोमिटरको छ भनेपछि यसको लागत 22 करोड 85 लाखको यो लागतमा यो निर्माण हुने गइरहेको छ। र यसले Rangtang valley, Sipaidura tea estate, Norbung चिया बगान, Shivkhola 5 number, Simring tea estate, Malta tea estate र मालदिराम टी स्टेट ती सबै गाउँ अनि टी गार्डनलाई चाहिँ कभर गर्छ अनि यहाँको जनतालाई चाहिँ फाइदा पुग्नेछ।
खोजखबरमा आजका खबरहरू यति नै। अरू खबरहरूका निम्ति हाम्रो च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। नमस्कार।